हरिजी, यहाँलाई नेपाल आजमा स्वागत छ।
हजुर, धन्यवाद। मलाई यहाँ बोलाएर केही शब्द राख्न दिनुभएकोमा यहाँहरूलाई प्रति आभार व्यक्त गर्दछु।
जस्तो हाम्रो देश नेपाल एउटा ठुलो युद्धबाट अथवा भनौँ औपचारिक भाषामा भन्दाखेरि सशस्त्र विद्रोहबाट भर्खरै निस्केको मुलुक हो। शान्ति प्रक्रियामा आएपछि हाम्रो देशमा मान्छे मर्ने र मार्ने खेल अन्त्य भएको छ, तर पनि अझै पनि पीडितहरूको घाउमा मलम लाग्न सकेको छैन। मानव अधिकार उल्लङ्घनका घटनाहरू जो विगतमा घटेका थिए ती घटनाहरूको सवालमा पनि त्यसको वास्तविक सही ढङ्गले समाधान हुन सकेको छैन, निरूपण हुन सकेको छैन, राज्यले पुरा गर्नुपर्ने दायित्वहरू पुरा भएको छैन भनेर मानव अधिकारवादी सङ्घ सङ्गठनहरूले पनि आवाज उठाउँदै आएका छन्। त्यसमध्ये तपाईँहरूको एउटा छ मानव अधिकार सङ्गठन भन्ने जुन यो सङ्गठन छ, यो सङ्गठनको तपाईँ सदस्य हुनुहुन्छ। तपाईँहरूको दृष्टिकोणमा चाहिँ नेपालमा मानव अधिकारको पछिल्लो स्थिति के के देखिन्छ?
नेपालमा मानवाधिकारको विषयमा कुरा गर्ने हो भने नेपालमा पछिल्लो समयमा मानवाधिकारको विषय तपाईँको धेरै नै तपाईँको चाहिँ यो चाहिँ हल नभएको देखिन्छ। मानवाधिकार तपाईँको धेरै नै उल्लङ्घन भएको देखिन्छ। मानवाधिकारको विषयको कुरा गर्ने हो भने तपाईँको चाहिँ पीडितहरू चाहिँ तपाईँको चाहिँ पीडामै रहेको, अनि जो पीडक हो उनीहरू तपाईँको चाहिँ आफ्नो एउटा चाहिँ दम्मोमा सत्तामा रहेको र अवस्था देखेको छ र उनीहरूको आफ्नो एउटा चाहिँ त्यो पीडकहरूलाई चाहिँ न्याय नदिने, न्यायको बारे वञ्चित गराउने एक किसिमको चाहिँ त्यो खालको चाहिँ उनीहरूको खेल देखिएको छ। यसमा तपाईँको चाहिँ अब अहिलेको अवस्थामा देशको सन्दर्भमा कुरा गर्ने मानवाधिकारको अवस्था साह्रै नाजुक अवस्था देखिएको छ।
जस्तो कि कतिपय कुराहरू हुन्छन्, हरेक देशमा अपराध हुन्छन्, एउटा व्यक्तिले एउटा समूहले अर्को व्यक्ति वा समूहको जुन उसको अधिकार हुन्छ त्यो अधिकार उल्लङ्घन गरिदिन्छ। त्यो उल्लङ्घन गरिसकेपछि पीडितले न्याय पाउनुपर्ने हुन्छ, तर त्यो न्याय नदिएको कारणले गर्दाखेरि मानव अधिकारको स्थिति दयनीय भयो भन्ने गरिन्छ, होइन?
हजुर,
तपाईँहरूले पछिल्लो समय मार्क गर्नुभएको विशेष विशेष घटनाहरू कुन हुन् जसमा चाहिँ पीडितले न्याय पाइरहेका छैनन्?
हामीले पछिल्लो समयमा हेर्ने हो भने तपाईँको 10 वर्ष युद्ध भयो। 10 वर्ष युद्ध जनयुद्ध भनिएको छ, तपाईँको त्यसलाई चाहिँ जनयुद्धको नाम दिएको छ। त्यो युद्ध त्यसमा चाहिँ तपाईँको चाहिँ राज्य पक्ष र तपाईँको विद्रोही पक्ष भनौँ, दुवै पक्षबाट तपाईँको चाहिँ मानवाधिकारको घटनाको उल्लङ्घन भएको देखिन्छ। त्यहाँ तपाईँको त्यो द्वन्द्वको क्रममा धेरै मान्छेहरू तपाईँको घरबार विहीन भएका छन्, धेरैले आफन्त गुमाएका छन्, धेरै तपाईँको परिवार विहीन भएर तपाईँको आफ्नो ठाउँ छोडेर पछि सराई गरेर अन्त सर्नु परेको अवस्था छ। तपाईँको चाहिँ परिवारको सदस्य गुमाएर तपाईँको कतिपय मान्छेहरू न्याय माग गरेर अहिले विभिन्न देखिरहनु भएको छ, अनसन बसेर अनसन लगायत विभिन्न चाहिँ तपाईँको चाहिँ उस हिसाबले चाहिँ न्याय माग गरिरहनु परेको छ। र त्यसपछि आएर अहिलेको अवस्थामा हेर्ने हो भने तपाईँको अहिले पनि तपाईँको चाहिँ सुधार भएको देखिँदैन। अहिले पनि तपाईँको चाहिँ कञ्चनपुरमा चाहिँ भएको एउटा घटना हेर्न सकिन्छ। त्यसमा तपाईँको निर्मला पन्त प्रकरण हेर्ने हो भने त्यसमा पनि तपाईँको चाहिँ धेरै रूपमा तपाईँको चाहिँ एउटा न्याय नदिइकन चाहिँ न्याय नदिइरहेको अवस्था छ। अहिलेसम्म हेर्ने हो भने तपाईँको मानवाधिकार तपाईँको त्यसपछि लगायत त्यस पश्चात पनि धेरै घटनाहरू छन्, जस्तो तपाईँको चाहिँ एउटा झन्डा देखाएको, एउटा चाहिँ मन्त्रीलाई झन्डा देखाएको केसमा लिएर गएर तपाईँको चाहिँ एकजना व्यक्तिलाई लिएर गएर चाहिँ जेलभित्र राखिन्छ। जेलभित्र राखिसकेपछि उसलाई तपाईँको चाहिँ हस्पिटलमा चाहिँ अस्पताल भर्ना गरेर अस्पतालमै ऊ मरेको घटना छ। धेरै घटनाहरू छन् तपाईँको चाहिँ अहिले हेर्ने हो भने देशमा मानवाधिकारको अवस्था राम्रो देखिँदैन।
जस्तो तपाईँले दुईवटा कुराहरू उठाउनुभयो, एउटा निर्मला पन्तको प्रकरण उठाउनुभयो जसलाई चाहिँ ती बालिकालाई 12-13 वर्षको बालिकाको बलात्कार गरेपछि गरेर हत्या भएको भन्ने कुरा उठाउनुभयो। अर्को उपेन्द्र यादवलाई सीके राउतका कार्यकर्ताले कालो झन्डा देखाउँदाखेरि त्यो समयमा चाहिँ नि प्रहरीले गिरफ्तार गर्यो, गिरफ्तार गरेपछि उसलाई कस्टडीमा राख्यो, कस्टडीमा राखेपछि उनी बिरामी भए, बिरामी भएपछि उनीहरूको सबै किसिमका उपचारहरू गर्दा गर्दै उसको देहान्त भएको भन्ने कुरा छ।
हजुर हजुर,
तपाईँहरूको सङ्गठन चाहिँ सीके राउतप्रति अलिकति लिबरल पनि छ क्या हो? किनभने योभन्दा अगाडि तपाईँले एउटा निकालेको विज्ञप्ति पनि विवादमा परेको थियो।
सीके राउतप्रति लिबरल, हामीहरू तपाईँको सीके राउतप्रति लिबरल भन्दा नि यो हाम्रो त तपाईँको देशमा भएको हुने गरेको समस्त सबैलाई समेटेर त तपाईँको जानै पर्यो। तपाईँको
पृथकतावादीलाई पनि समेट्ने त त्यो अवस्था।
होइन, त्यो तपाईँको सीके राउतलाई यस्तो हो, सीके राउतको कुरा गर्नुहुन्छ भने अब हामीले जहाँसम्म लाग्छ सीके राउतले तपाईँको स्वतन्त्र मधेस माग गर्दै आएका छन्। सीके राउतले स्वतन्त्र मधेस माग गरेका छन् भने सीके राउतसँग तपाईँको विद्रोहमा गएर चाहिँ समाधान हुँदैन। सीके राउतसँग तपाईँको सरकार पक्ष चाहिँ सरकार पक्षमा अहिले जो हुनुहुन्छ उहाँहरूले सीके राउतसँग चाहिँ छलफल गरेर वार्ताको माध्यमबाट के छ, के कारणले चाहिँ यस्तो अवस्था आएको हो त्यसबारेमा बुझ्नुपर्छ। अब हाम्रो तपाईँको चाहिँ हामीले तपाईँको सबैको जीवन रक्षाको लागि अपिल गर्ने हो, सबैको जीवन रक्षाको चाहिँ हामीले माग गर्ने हो। सीके राउतको पनि हामीले तपाईँको चाहिँ एउटा कार्यक्रम गरेको आधारमा एउटा चाहिँ व्यक्तिले आफ्नो चाहिँ एउटा चाहिँ स्वतन्त्र वाक स्वतन्त्रताको आधारमा बोलेको आधारमा कार्यक्रम गरेको आधारमा उसलाई चाहिँ समात्नु नहुने, पटक पटक समात्ने, पटक पटक छोड्दाखेरि तपाईँको चाहिँ त्यसले झन् विद्रोह जन्माउन सक्छ भन्ने हिसाबले चाहिँ हामीहरूले भनेको हौँ। अब त्यति बेला त्यसलाई तपाईँको सच्याएर हामीले पुनः अर्को विज्ञप्ति पनि निकालेका थियौँ त्यसको भोलि त्यसको एक दिन पछाडि।
विज्ञप्ति भन्नाले त्यो विज्ञप्ति चाहिँ गल्ती बस भुलवश भएको हो, हामीले गलत विज्ञप्ति निकाल्यौँ भन्ने महसुस गर्नुभएको हो।
अनि गल्ती भुलबस महसुस होइन कि तपाईँको त्यसलाई पुष्टि गर्नको लागि चाहिँ दोस्रो विज्ञप्ति निकालिएको हो।
एउटा कुरा जस्तो यदि कुनै व्यक्तिले नेपाल आमालाई अश्लील शब्दमा गाली गर्छ, नेपाली दिदीबहिनीहरूलाई अश्लील शब्दमा गाली गर्छ र मधेस भनेको नेपाल नै होइन भनेर देश विघटनको कुरा गर्छ भने त्यो पनि अभिव्यक्ति स्वतन्त्रता र वाक स्वतन्त्रताको परिधिभित्र पर्छ।
त्यो तपाईँको त्यो दुरुपयोग हो। गाली गर्नु उसले तपाईँ त्यसरी गाली गर्नु त दुरुपयोग हो। उसले चाहिँ आफ्नो वाक स्वतन्त्रता प्रयोग गर्यो, गर्न पाउनुपर्छ, तर वाक स्वतन्त्रता उसले चाहिँ तपाईँको चाहिँ गलत कुरामा प्रयोग गर्नु भएन। यसरी तपाईँको चाहिँ गाली गर्ने, गाली गलौज गर्नेमा प्रयोग गर्नु भएन। अर्को कुरो यसले विद्रोह जन्माउन सक्छ भन्ने, यसले विद्रोह हाम्रो काम त तपाईँको विद्रोह यसै यस्तो कुरा रोकथाम गर्ने हो। विद्रोह जन्माउन सक्छ, विद्रोह बढ्न नदेऊ, वार्ताको माध्यमबाट चाहिँ सुल्झाऊ। यसरी तपाईँको चाहिँ जेल ल्याएर थुन्ने, तपाईँको फेरि छोड्ने, फेरि थुन्ने, फेरि छोड्ने गर्दाखेरि तपाईँको चाहिँ विद्रोही अर्को नयाँ विद्रोही जन्माउन सक्छ। यो कारणले यसतिर निराकरणतिर जानुपर्छ, वार्तातिर जानुपर्छ भनेर चाहिँ हाम्रो माग हो। तपाईँको उस सीके राउतले नेपाल आमालाई गाली गर्छ, सीके राउतले नेपालका छोरी चेलीबेटीलाई गाली गर्छ भने त्यो सिके त्यसको आधारमा उसलाई कारवाही हुनुपर्छ। तर तपाईँको चाहिँ
तर तपाईँहरूले त पक्राउ गर्दै विरोध गरिदिनु भयो, पक्राउ नै गर्नु हुँदैन भनिदिनु भयो, पक्राउ नगरिकन कारवाही कसरी हुन्छ?
अनि पक्राउ होइन, पक्राउ गर्नु नहुने भन्यो, पक्राउ गर्नु नहुने भनेको होइन, पक्राउ तपाईँको गर्नुपर्छ। पक्राउ त उसलाई चाहिँ विशेष कारणको लागि गर्नुपर्छ। तपाईँको चाहिँ एउटा कार्यक्रम स्थलबाट तपाईँको कार्यक्रम
कार्यक्रम स्थलबाट स्वतन्त्र मधेसको नारा उचाल्ने, अभिव्यक्ति दिने, खुलेआम रूपमा अडियो र भिजुअलमा प्रमाणित भएर आएको छ ऊ चाहिँ विखण्डनकारी हुँ भन्छ भने उसलाई पक्राउ गरेर कारवाही गर्दाखेरि तपाईँहरू चाहिँ किन यति धेरै पीडित भइरहनु भएको छ?
उसले एउटा कुरो कस्तो भन्दाखेरि यो सीके राउत किन सीके राउत एउटा चाहिँ व्यक्ति यसरी विद्रोही भएर देश विरुद्ध किन खनियो, कसरी खनियो, त्यसतिर हामीले ध्यान दिनु पर्यो। सबभन्दा पहिला तपाईँको
त्यसको अर्थ त यदि कुनै व्यक्तिले अपराध गर्यो भने पनि, कुनै व्यक्तिले चोरी, सुन सिम्पल कुरा जस्तो
होइन अपराधीको होइन, अपराधीलाई होइन, अपराधीलाई उसको अपराधको दण्ड हुनुपर्छ। तपाईँको उसको चाहिँ कानुन बमोजिम उसलाई दण्ड हुनुपर्छ।
हो, जसले विखण्डनको कुरा गर्छ त्यसलाई पनि सजाय हुनुपर्छ।
विखण्डनको कुरा गर्ने अनि विखण्डनको कुरा गर्ने त्यो भन्दा नि तपाईँको धेरै त्यो विखण्डनको कुरा गर्नु, विखण्डनको नारा लागेर हिँड्नु अपराध हो।
अपराध होइन त्यो, त्यो अपराध हो कि होइन? विखण्डनको कुरा गर्नु, विखण्डनको नारा लाउनु, विखण्डनको कुरा गर्नु,
तर तपाईँको चाहिँ होइन भाषण गर्नु त भाषण गर्नु पनि तपाईँको चाहिँ
भाषण गर्नु अपराध हो। विखण्डनको नारा राखेर, विखण्डनको माग राखेर भाषण गर्नु
विखण्डनको नारा लिएर भाषण गर्नु देशको लागि अपराध हो।
अपराध हो कि होइन? अनि देशले कारवाही गर्नु पाउने नपाउने,
देशले कारवाही गर्ने होइन, देशले कारवाही तपाईँको त्यही हिसाबले गर्ने होइन। देशले तपाईँको पटक पटक चाहिँ देशले तपाईँको देशले वार्ता अब त यत्रो द्वन्द्व मिलाएर आएको यो देश शान्ति सम्झौताले दुनियाँ भयो।
कसरी कारवाही गर्ने? त्यो
तपाईँको चाहिँ यत्रो वार्ता यत्रो तपाईँको 10 वर्ष द्वन्द्वमा हुम्मिएको माओवादीलाई मिलाएर ल्याएर चाहिँ आज तपाईँको सत्तामा तपाईँको चाहिँ ल्याएको छ। सीके राउत मिलाउनु नसक्ने होइन, वार्ताको माध्यमबाट त हरेक कुरा सम्भव छ नि। सीके राउतसँग तपाईँको चाहिँ आज तपाईँको जस्तै यो अस्ति यो हाम्रो विप्लवका एकजना प्रकाण्डलाई पनि त्यस्तै गरिरहेको छ। तपाईँको पटक पटक सम्हाउने, पटक पटक छोडिदिने,
यस्तो छ क्या हरिजी, जस्तो तपाईँहरूले भन्नुभयो, तपाईँहरूले चाहिँ सीके राउतको विषयमा योभन्दा अगाडि पनि यो विषय आएको हो, चाहिँ एक हिसाबले भन्ने हो भने विखण्डनवादी कुरा गर्न पाइँदैन पनि भन्ने, अर्को एङ्गलबाट फेरि समात्ला खबरदार समात्नु हुँदैन पनि भन्ने, यो डबल स्ट्यान्डिङ जस्तो देखिएन।
समात्लस खबरदार गरेको होइन हामीहरूले, होइन त्यस्तो होइन, त्यस्तो होइन। तपाईँको चाहिँ यो नेपाल तपाईँको चाहिँ हामी तपाईँ नेपाल हो अधिराज्यभरिको लागि चाहिँ हामीले चाहिँ हकहितको कुरा गर्नुपर्छ। त त्यो हकहितको कुरा गर्दा तपाईँको एउटा अपराधीको नि हकहितको कुरा गऱ्यो भनेर तपाईँले अहिले प्रश्न उठाउनुभयो। अपराधी ऊ तपाईँको कुन हिसाबले भयो होइन? तपाईँको अपराध तपाईँको चाहिँ हो, उसले तपाईँको देश विखण्डनको कुरा गर्छ, देश टुक्राउनु पर्छ भनेर नारा लाउँछ। तपाईँको यो चाहिँ मिलेर बसेको देशमा तपाईँको चाहिँ उसले विखण्डनकारी कुरा गर्छ भने उसलाई तपाईँको त्यस बमोजिम चाहिँ कारवाही हुनुपर्छ।
तर
तर तपाईँको चाहिँ उसले तपाईँको चाहिँ कार्यक्रम सुरु गर्नै पाएको छैन, कार्यक्रम जाने कार्यक्रम गर्नै पाएको छैन, उसलाई पक्रेर ल्याएपछि झन् तपाईँको विद्रोह उत्पन्न हुन्छ। तपाईँको सीके राउतको कार्यक्रम हेर्नुहोस्, 10,000 20,000 जना मान्छे उपस्थित भएर बसे चाहिँ तपाईँको सीके राउतको भाषण सुनिरहेका छन्। ती मान्छेहरूमा पनि त तपाईँको चाहिँ एउटा विद्रोही भावना उत्पन्न हुनसक्छ नि त। उनीहरूको नेतृत्वलाई यसरी समातेर चाहिँ तपाईँको ल्याउँदाखेरि मैले चाहिँ यहाँ तपाईँलाई प्रश्न पार्न खोजेको के भन्दाखेरि तपाईँको वार्ताको माध्यमबाट जाउँ न, यत्रो 10 वर्ष युद्ध त तपाईँ जनयुद्ध त तपाईँको वार्ताको माध्यमबाट मिलेर आज तपाईँको देश एउटा तपाईँको गतिमा हिँडिरहेको छ भने सीके राउत मिलाउन सकिन्छ होइन नि। सीके राउत एउटा तपाईँको सीके राउत तपाईँको ठुलो तपाईँको चाहिँ हतियार उठाएर तपाईँको चाहिँ विद्रोह गरेर हिँडेको ऊ पनि होइन, मात्र बोलिरहेको छ, एउटा आफ्नो अभिव्यक्ति चाहिँ तपाईँको चाहिँ प्रस्तुत गरिरहेको छ। उसले तपाईँको हतियार लिएर गएर मान्छे मार्दै तपाईँको चाहिँ आतङ्क मचाएर हिँडिरहेको त समूह त सीके राउत होइन नि।
त्यसो भनेदेखि त प्रचण्ड र बाबुरामले पनि आजसम्म कसैको एकजनाको पनि हत्या त गर्नुभएको छैन होला, तर किन आज सत्य निरूपणको आवश्यक पर्यो?
प्रचण्ड र बाबुरामले कसको हत्या गर्नुभयो भन्दा नि प्रचण्ड र बाबुरामले तपाईँको त्यो माओवादी द्वन्द्व चलाएर हिँड्नुभयो, उहाँहरू नाइके भएर हिँड्नुभयो।
हिँड्नुभयो त त्यही त, उहाँहरू आफैले त कसैलाई हत्या गर्नु भएन, सीके राउत आफैले त हतियार बोकेका छैन, तर हतियार किन बोक्नुभयो?
उहाँहरूले कसैले सीके राउत समूहले हत्या गरेको त हामीले सुनेको छैन
त्यही त, किन गर्नु पर्यो? र सबभन्दा भन्छ नि, सोच नकारात्मक भयो भने त्यसले बिगार्छ भन्छ नि त।
होइन। तपाईँको सीके राउतले मात्र तपाईँको सोच नकारात्मक सोच तपाईँको जस्तै तपाईँको देशमा द्वन्द्व मचाएर तपाईँको चाहिँ जनतालाई तपाईँको आतङ्कित बनाएर चाहिँ एक खालको चाहिँ तपाईँको आफ्नो चाहिँ पार्टीको यो धारणा हो, हाम्रो यो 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 धारबाट हामी जान्छौँ भनेर देखाउनु एक माओवादीको कुरो भयो। तपाईँको सीके राउतले तपाईँको व्यक्तिगत आफ्नो अभिव्यक्ति दिएर हिँडिरहेछन्, आफ्नो व्यक्तिगत अभिव्यक्ति दिएकै कारणले तपाईँको चाहिँ त्यसमा तपाईँको चाहिँ हाम्रो सङ्गठनले चाहिँ विज्ञप्ति निकालेको, त्यसको धेरै आलोचना पनि भयो र त्यसको पूर्ण तपाईँलाई त्यसलाई चाहिँ त्यसलाई तपाईँको फेरि चाहिँ यस्तो त्यसलाई पुष्टि गर्नको लागि दोस्रो विज्ञप्ति निकालेको हो। त्यसलाई तपाईँ हामी तपाईँलाई देखाउन सक्छौँ, प्रस्तुत गर्न सक्छौँ।
मान्छेहरूले बेला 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 हो त्यो हामीलाई थाहा छ, मैले हेरेको पनि छु। मान्छेहरूले बेला बेलामा के गर्छन् भने मानव अधिकारवादीहरूको सवालमा मानव अधिकारवादीहरूलाई आरोप पनि लाउँछन् कि यिनीहरू द्वन्द्व उद्यमी हुन्, यिनीहरू द्वन्द्व सिर्जना होस् भन्ने चाहन्छन्, त्यो द्वन्द्वमा चलखेल गरेर मानव अधिकारको कुरा गरेर सधैँभरि आफ्नो के अरे आफ्नो रोटी सेक्ने काम गर्छन् भनेर आरोप पनि लाउने गर्छन्। अब तपाईँहरूले के गर्नुभएको छ भन्दाखेरि सीके राउतको सवालमा विवादास्पद अभिव्यक्ति विज्ञप्ति निकाल्नुभयो, जारी गर्नुभयो होइन। अब विप्लवको केसमा, प्रकाण्डको केसमा, अर्काको केसमा त्यसै गरी लिबरल कुरा गरिदिनुहुन्छ, अनि उनीहरूको मनोबल बढ्ने, देशमा अशान्ति र अस्थिरता पनि उत्पन्न हुने, त्यो हिसाबमा मान्छेहरूले जुन तरिकाले बुझिरहेका छन् तपाईँहरूको सङ्गठन अथवा समग्र मानवाधिकारवादी सङ्घ सङ्गठनहरूलाई, यो को बुझाइ र वास्तविकतामा कहाँनिर अन्तर छ?
एउटा कुरो तपाईँको यो देशमा काम जो काम गर्छ भनेर हिँड्छ नि, जसले काम गर्छ नि, जुन सङ्गठनले काम गर्छ भनेर हिँड्छ नि, त्यसलाई तपाईँको आरोप पनि खेप्नुपर्छ, प्रत्यारोप पनि खेप्नुपर्छ। तपाईँको वाइवाई कहिलेकाहीँ तपाईँको वाइवाई नै पाइन्छ, राम्रो काम गरे कुनै संस्थाले होइन, तपाईँको आरोप लगाउनु सहिलो छ। हेर्नुहोस्, आरोप लगाइदिने के छ र? यिनीहरू यस्तो, यिनीहरू मानवाधिकार कर्मीको काम भनेको देशमा अस्थिरता ल्याउने हो, देश बिगार्ने भन्छन् भने तपाईँको चाहिँ योभन्दा ठुलो यो आरोपलाई पुष्टिको पनि त गर्नु पऱ्यो। लगाइसकेपछि के कारणले चाहिँ गर्दैछन्? तपाईँको चाहिँ अब हामीहरू काम के हो त भन्दाखेरि हामी तपाईँको देशमा भइरहेको जस्तै भन्नु पनि सीके राउतको केसमा पनि तपाईँको हामीले तपाईँको चाहिँ एउटा अभिव्यक्ति दिएको आधारमा चाहिँ यसो गर्नुहुने जस्तै भन्ने कुरा तपाईँले चाहिँ अहिले गर्नु भने त्यस्तो त्यो कुरा हामीले उठाइरहेछौँ। हामी तपाईँको हरेक मुद्दामा तपाईँको जुन कुरामा तपाईँको जुन कारणले गर्दाखेरि चाहिँ यस्तो विकृति आउनु खोज्छ, जुन कारण तपाईँ यस्तो रोकथाम गर्नको लागि हामीहरू चाहिँ त्यसमा चाहिँ बोल्ने हो। हामी सानोभन्दा सानो विषयमा पनि बोल्छौँ, ठुलोभन्दा ठुलो विषयमा पनि हामी बोलिरहेका छौँ। जुन मानवाधिकार हननको केस, मानवाधिकार हनन कसैको पनि मानवाधिकार हनन नहोस् भन्ने घटनाको लागि हामीले बोलेका हौँ, नहोस् भनेको लागि हामी बोलेका हौँ। तर त्यो बोल्दाखेरि तपाईँको एक खालको के हुन्छ भन्दाखेरि तपाईँको मान्छेको बुझाइमा भर पर्छ। हेर्नुहोस्, बुझ्नेले कसरी बुझ्छन् भने हामी यसरी लागिराख्दाखेरि एक पक्षलाई कसै न कसैलाई त बिजाइरहेकै हुन्छ, यिनीहरू यसरी हिँड्छन्। त्यो पक्ष तपाईँको या तपाईँको चाहिँ कुनै एउटा सत्तामा रहेको पक्ष होला अथवा कुनै पनि ठुलो पक्ष होला। जस्तै हामी तपाईँको द्वन्द्वकालीनको मुद्दा कुरा गर्छौँ, द्वन्द्वकालीनको मुद्दा कुरा गर्दाखेरि तपाईँको चाहिँ अस्थिरता ल्याउनु खोज्यो भनेर दोष लाउँछन्। तपाईँको चाहिँ जो अहिले सत्तामा मजाले आनन्दले बसेका छन् उनीहरूलाई त तपाईँको चाहिँ टाउको दुखाइ विषय हुनसक्छ। पीडितको कुरा गर्दाखेरि, पीडितको कुरा ल्याउँदाखेरि उनीहरूले हामीलाई लाउने आरोप भनेको डलरवादी हुन्, यिनीहरूले तपाईँको चाहिँ यसरी अस्थिरता ल्याउनु खोजिरहेछन्, द्वन्द्व मचाउनु खोजिरहेछन् भनेर उनीहरूले आरोप लाउँछन्। त्यो उनीहरूको तपाईँको चाहिँ मातहतमा रहेका कार्यकर्तादेखि सबैले बोल्ने कुरा त्यही हो। अर्कोतिर तपाईँको निर्मलाको कुरा निर्मला केसमा हेर्नुहोस्, निर्मलाको बाबुको चाहिँ मानसिक विक्षिप्त भए उनलाई के अहिले के आरोप आइरहेको छ सामाजिक सञ्जालतिर विभिन्नतिर पत्रिकातिर भन्दाखेरि डलरवादीहरूले चाहिँ मानवाधिकार कर्मी भनेर हिँड्नेहरूले उचालेर चाहिँ मानसिक विक्षिप्त बनाइदिए भनेर आरोप लागेको छ, आएको छ। त्यो पनि तपाईँको कुनै एउटा अपराध गर्ने आपराधिक समूहले नै तपाईँको जो हिजो अपराध गरेर त्यही 13 वर्षीय बालिकालाई मारे न, तिनीहरूले पनि त यस्तो अफवाह फिजाउन सक्छन् नि। तपाईँको आफन्त साथीभाइ, निर्मलाका बुवाईका राजपन्तका आफन्त साथीभाइ दाजुभाइ जो उनीसँग लाएर हिँडेका छन् उनलाई नै तपाईँको चाहिँ मानवाधिकार कर्मी भनेर तपाईँको चाहिँ गलत चाहिँ तपाईँको प्रचार गरेर चाहिँ यिनीहरूको कारणले गर्दाखेरि चाहिँ यसरी चाहिँ मानसिक अवस्था गुमाउनु पर्ने अवस्था ल्याइयो भनेर बोल्दै हिँडेका छन्। हामीले काम गर्छौँ, हामी काम गर्दाखेरि तपाईँको एक पक्षले पक्ष चित्त बुझेको हुँदैन र त्यो पक्षले तपाईँको चाहिँ हामीलाई आरोप लगाइदिइहाल्छन्, पुष्टि त गर्नु पर्छ।
मानव अधिकारवादीहरूले चाहिँ राज्यले एकजना मान्छेलाई समात्यो भने पनि मानव अधिकार हनन भएको भयङ्कर पीडाका साथ देख्छन्, तर कसैले बम पड्काएर मान्छे मार्यो, अङ्गभङ्ग पार्यो भने पनि त्यो विषयमा चाहिँ फेरि लिबरल बनिदिन्छन् भन्ने कुरा छ कि।
त्यस्तो त छैन। हामी तपाईँको हरेक विषयमा बोल्ने, हरेक विषयमा बोलेका छौँ। त्यस्तो बम पड्काएर अङ्ग गरेको केसमा नबोल्ने
प्रकाण्डलाई पटक पटक पक्राउ गरेको कुरा तपाईँहरूको नोटिसमा आयो, तर विप्लव माओवादीको नाममा कतिवटा बम पड्काइयो, कति मान्छे घाइते भयो भन्ने कुरा
होइन तपाईँको त्यसको पनि त्यो पनि त्यसले पनि जनजनको क्षति गर्छ। त्यो जनजनको क्षति गरेको अवस्थामा कसै कोही अङ्गभङ्ग भएको अवस्थामा त्यसको पनि त विज्ञप्ति हामीले निकालेर तपाईँको हामीले बोल्ने त तपाईँको भनेको विज्ञप्ति मार्फत बोल्ने हो, तपाईँको हामीले चाहिँ आफ्नो धारणा राख्ने हो। त्यो बोल्दाखेरि तपाईँको त्यसको पनि तपाईँको हामीले विरोध गरिरहेकै छौँ। तपाईँ कस्तो हुन्छ भन्दाखेरि भनिहालेँ नि, कोही तपाईँको चाहिँ लिबरल बन्ने नबन्ने कुरो होइन कि तपाईँले भने जस्तो चाहिँ त्यस्तो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने तपाईँको हरेक जब जो पीडितमा छ, जो मर्का छ, जो पीडित पक्ष उसको लागि त बोल्नै पर्छ। हेर्नुहोस्, जो पीडित भएपछि बम पड्काएको केसको चाहिँ भर्सना नगर्ने होइन, गर्नुपर्छ, गरिरहेका पनि छौँ। तपाईँको त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ
विप्लव माओवादीको पार्टी र सरकार बिचको यदि हामीले कम्पेयर गऱ्यौँ भने मानव अधिकार उल्लङ्घनमा को अगाडि?
सरकारी अगाडि देख्छु म त
उसले पड्काएको बम पड्काएको देख्नुहुन्न तपाईँहरू?
होइन, विप्लवले तपाईँको बम पड्काएको होइन, विप्लवले बम पड्काउनु होइन, विप्लव दोस्रोमा पर्न सक्छन्।
कानुन र प्रक्रिया मिलाएर पक्राउ गरेको
विप्लवले बम पड्काएर जनता आतङ्कित बनाएर तपाईँको जनतालाई जस्तो चाहिँ एउटा चाहिँ निर्भयपूर्वक बाँच्न पाउने अधिकार चाहिँ हनन गरिरहेका छन्, जनता आतङ्क मचाइरहेका छन्, दुनियाँ गरिरहेका छन् भने त्यसले गर्दा जनतालाई तपाईँको चाहिँ एउटा आफ्नो चाहिँ निर्भयपूर्वक आफ्नो चाहिँ स्वतन्त्रपूर्वक हिँड्ने खालको अधिकारको त्यसले चाहिँ हनन गरिरहेका छन्, आतङ्क मचाइरहेका छन्। कुन कुन बेला कहाँ कसले के गर्ने हो के भन्ने हो खालको चाहिँ एउटा खालको त्रास छ। र अर्को कुरो तपाईँको सरकारले त्योभन्दा नि अझ तपाईँको चाहिँ सरकार पक्षबाट चाहिँ त्योभन्दा नि बढी भएको देखिरहेको छु मैले चाहिँ।
कसरी देख्नुभयो त्यस्तो?
तपाईँको जस्तै हेर्नु प्रश्न छ त तपाईँको अहिले हेर्नुहोस् न,
जस्तै राज्यले के गर्यो त?
राज्यले तपाईँको चाहिँ जस्तै
बम पड्काउनेलाई, चन्दा आतङ्क मचाउनेलाई कानुन अनुसार पक्राउ गर्यो।
होइन, राज्यले तिनीहरूलाई होइन, राज्यले तपाईँको तिनीहरूलाई कानुन बमोजिम कारवाही गरोस्, राज्यले तिनीहरूलाई समातोस्, राज्यले तिनीहरूलाई कारवाही गर्ने हुँदैन। अब सबलाई छाडा छोड्नुपर्छ भने त्यो हाम्रो धारणै होइन त।
गैर कानुनी रूपमा पक्राउ परेर गरेको घटना चाहिँ कुन हो त राज्यको तर्फबाट? राज्यले कानुन र विधि विपरीत
राज्यले तपाईँको जस्तै अहिले तपाईँको उपेन्द्र यादवलाई तपाईँको चाहिँ केही मधेसवादी दलका नेताहरूले चाहिँ झन्डा देखाएको केसमा उसलाई तपाईँको चाहिँ हिरासतभित्रै मारियो अथवा हस्पिटलको चाहिँ नाटक प्रपञ्च गरिएको छ, दुनियाँ गरिएको छ। तपाईँको त्यो एउटा तपाईँको त्यसको बारेमा कुनै छानबिन भएन, काहीँ पनि तपाईँको चाहिँ त्यसको बारेमा देखिएन। अस्ति भर्खर तपाईँको मेरो तारेश्वर नगरपालिका एकजना तपाईँको चाहिँ व्यक्ति तपाईँको चेक बाउन्स मुद्दामा परेका रहेछन्। उनलाई तपाईँको बालजु वृत्तले समातेर ल्यायो। समातेर ल्याइसकेपछि उनलाई तपाईँको चाहिँ चौकीभित्र चाहिँ राखेछ। चौकीभित्र राखिसकेपछि उनलाई त्यो व्यक्तिलाई लागेको, त्यो व्यक्तिलाई अभियोग लागेको पनि होइन, त्यो व्यक्तिको श्रीमतीलाई चाहिँ तपाईँको चाहिँ चेक बाउन्सको मुद्दा लागेको रहेछ। श्रीमतीले नल्याइकन लोग्ने ल्याएको रहेछ। लोग्ने तपाईँको चाहिँ बालाजु चौकीमा थिए। त्यसपछि उनलाई हनुमान ढोका परिसरमा सारियो। हनुमान ढोका परिसरमा सारिसकेपछि तपाईँको त्यो व्यक्ति हिरासतभित्रै मरे, कुटपिटमै मरे अथवा के गरी मरे प्रश्न भएन, तपाईँको ती व्यक्ति मरे।
त्यो चेक बाउन्सको मुद्दामा ल्याएको व्यक्तिलाई कुटपिट गर्छ भन्ने कुरा विश्वास गर्न सकिन्छ हामी प्रहरीले?
अनि अब तपाईँको मैले त्यसलाई कुटपिट गरेँ अथवा के गरेँ, उनी हिरासतभित्रै मरे। हिरासतभित्रै मरिसकेपछि तपाईँको ती व्यक्तिको बारेमा पनि तपाईँको चाहिँ बाहिर कुनै चाहिँ तपाईँको कुनै मिडियामा देखिएन, कहीँ देखिएन। तर त्यो घटना त तपाईँको अहिलेसम्म ताजै छ हाम्रो ठाउँमा त्यहाँ।
होइन, मर्छन् मान्छे हिरासतको क्रममा मर्छन्, जेलमा हुँदा पनि
अनि हिरासतको क्रममा मर्छन् भने तपाईँको त्यो पनि तपाईँको मानव तपाईँको एउटा उसलाई तपाईँको जे जुन सजायको लागि
बिरामी हुँदा होइन, जस्तो मानौँ न हिरासतमा हुँदाखेरि होस् अथवा जेलमा हुँदा होस्, यदि मान्छे बिरामी हुन्छ भने उसले उपचार पाउनुपर्ने जुन उसको अधिकार छ त्यो पायो कि पाएन भन्ने कुरा पो महत्त्वपूर्ण हुन्छ होइन?
उपचार पाउनुपर्ने अधिकार उसको छ, उपचार उसले पाउनुपर्छ। तर तपाईँको चाहिँ किन मान्छे तपाईँको होइन तपाईँको उपचार नपाए होइन, तपाईँको त्यहाँभित्र ल्याइसकेपछि उसले उपचार पाउने अवस्था कसरी भयो त?
उपचार नपाइकन मऱ्यो भने चाहिँ
उसको चेक बाउन्सको मुद्दामा त कुटपिट गर्ने होइन नि त, अथवा के मान्छे मर्ने होइन नि त।
कुटपिट गरेको त तपाईँहरूलाई लागेको शङ्का न हो, प्रमाणित कुरा त होइन होला।
अनि कुटपिट मरण गर्ने कुरा भन्दा नि कसरी मर्छ त मान्छे? मर्ने बेला भएको मान्छे पनि होइन, तपाईँको भर्खरको तपाईँको होइन मर्ने उमेर भएको मान्छे होइन, भर्खर तपाईँको चाहिँ त्यही 30-35 वर्ष उमेरको हाराहारीको मान्छे होला।
कुटपिट बिना चाहिँ मान्छे मर्दैनन् र? ठिक छ, 30-35 वर्षको उमेरमा मान्छे मर्ने उमेर होइन, त्यो कुरामा हामी सहमत भयौँ होइन।
तपाईँले भन्नु खोजे जस्तो
तर कुरा भने जस्तो तपाईँलाई के लाग्यो भने त्यहाँ कुटपिट गरेको भन्ने तपाईँहरूको मनले सोचेको कुरा न हो, प्रमाणित कुरा त होइन।
मनले सोच्यो भने तपाईँको मान्छे कसरी मऱ्यो के तपाईँको त्यसको बारेमा पनि अलिकति चाहिँ त्यो व्यक्तिलाई हिरासतमा ल्याइसकेपछि त पुलिसको तपाईँले चाहिँ आफ्नो सुरक्षा दिएर राख्नु पर्यो। ऊ बिरामी छ भने उसलाई तपाईँको चाहिँ साधारण बिरामी पनि पर्न थाल्यो भने उसलाई हस्पिटलमा लिएर गएर उपचार त गराउनु पर्यो नि। तपाईँको व्यक्ति तपाईँको चाहिँ पुलिस चौकी के अरे पुलिस कस्टडीभित्रै व्यक्ति तपाईँको असुरक्षित हुन्छ भने यसको जिम्मा कसले लिने? अरू कुरो तपाईँको कञ्चनपुरको घटना हेर्नुहोस् न, आज तपाईँको 3 महिना 3.5 महिना बितिसक्यो। न्याय माग्दा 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 तपाईँको चाहिँ उनका बाबु चाहिँ ती बलात्कृत बाबु बालिकाको बाबु चाहिँ तपाईँको चाहिँ मानसिक सन्तुलन गुमाएर आज यो अवस्थामा पुगेका छन्।
एउटा कुरा जस्तो निर्मला हत्या र बलात्कार र हत्या जुन भएको जुन विषय छ त्यो विषयमा पनि पीडितले न्याय अथवा निर्मलाले न्याय पाइनन्, किनभने उनलाई बलात्कार गरेर हत्या गर्नेको अहिलेसम्म पक्राउ परेको छैन, त्यो कोही पनि मान्छे पुष्टि भइसकेको छैन होइन।
छैनन्।
तर एउटा कुरा भनिदिनुहोस् त, यो प्रक्रियामा प्रकरणमा चाहिँ जो प्रहरी अधिकृतहरूले अनुसन्धानमा जे लापरवाही गरे तिनीहरूलाई त सरकारले एक किसिमको सजाय त दिइसकेको छ, कारवाही त गरिसकेको छ।
त्यसलाई सजाय कसरी भन्नुहुन्छ तपाईँ? एउटा कस्तो भन्दाखेरि हिजो तपाईँको प्रमाण हाम्रो नेपालको कानुन अथवा विश्वव्यापी जुनसुकै कानुनमा जानुहुन्छ भने त्यो व्यक्ति हत्यारालाई सघाउने, प्रमाण नष्ट गर्न सघाउने र प्रमाण नष्टको प्रमाण के अरे हत्या गरी के अरे कुनै पनि एउटा अपराध गर्ने र त्यो अपराधीलाई सघाउने मान्छे दुईटै अपराधी होइनन् र त्यो अपराधीलाई पनि कानुन बमोजिम त कारवाही हुनु पऱ्यो नि। उसलाई कानुन बमोजिम कारवाही गर्न छोडेर तपाईँको चाहिँ उसलाई चाहिँ जागिरबाट निकाल्नु त कुन जागिरबाट निकालिदिनु नै ठुलो सजाय त होइन नि। तपाईँको होइन त्यो उसले गरेको लापरवाहीको कारण कोही एउटा व्यक्तिको तपाईँको चाहिँ प्रमाण नष्ट भइरहेछ, कोही एउटा मरेको बालिकाको
भनेको मतलब त्यहाँ प्रमाण नष्ट गर्ने प्रहरी अधिकृतहरूलाई समेत कर्तव्य ज्यान मुद्दा दर्ता गरेर अभियोग दर्ता गरेर कारवाही प्रक्रिया अगाडि बढाउनु पर्छ भन्ने तपाईँको माग हो।
बढाउनु पर्छ। बढाउनु पर्छ, किनभने तपाईँको चाहिँ सघाउ अपराधीलाई सघाउ गर्ने मान्छे तपाईँको चाहिँ अब कुनै एउटा अपराधीलाई सघाउ गर्छ भने अपराधीलाई सघाउ गर्ने मान्छे त राम्रो त होइन नि। अपराधी त उसले चिनेको छ, उसलाई ल्याएर सोधपुछ गराउनु पऱ्यो।
अब सुन्नु न, जस्तो
तपाईँको हामीले मात्रै बोलेको कुरा होइन, तपाईँहरूकै मिडिया लगायत दुनियाँ मिडियाले तपाईँको चाहिँ अपराध के अरे प्रमाण नष्ट गर्न चाहिँ तपाईँको चाहिँ प्रहरीकै तपाईँको मिलिमत्त छ। दुनियाँ चाहिँ यत्रो तपाईँको देशव्यापी यत्रो 3 महिनामा तपाईँले 3.5 महिनामा त समाचार धेरै हेरिरहनु भएको होला।
अब उसो भएदेखि त्यहाँ प्रमाण नष्ट गरेको भन्ने अभियोग नष्ट गरेको देखिएको आधारमा उसलाई कर्तव्य ज्यान मुद्दा लगाउन वाञ्छनीय हुन्छ भने चन्दा आतङ्क मचाउने बम पड्काउनेलाई चाहिँ कानुनअनुसार पक्राउ गर्नु किन नहुने त? त्यो कुरामा चाहिँ तपाईँहरू किन चाहिँ
चाल होइन, त्यो कुरा पक्राउ गर्नु हुन्छ त तपाईँको कानुनले राज्यले पक्राउ गरोस्, राज्यले तपाईँको त्यसमा चाहिँ राज्यले तपाईँको चाहिँ हो अनैतिक हो, तर योभन्दा नि ठुलो अनैतिक कार्य त्यो हो। तपाईँको चन्दा आतङ्क मचाउनु सुरुमा तपाईँको चाहिँ एउटा नियन्त्रण गर्न सक्नु पऱ्यो, सञ्जाल प्रहरी सञ्जाल त्यो विधिको हाम्रो त्यस खालको प्रहरी सञ्जाल पऱ्यो।
नियन्त्रण गर्दा पनि पक्राउ गर्नुपर्छ, पक्राउ गर्दा तपाईँहरू उफ्रिहाल्नुहुन्छ?
त्यस्तो होइन। पक्राउ गर्दा उफ्रिने भने तपाईँले यो चाहिँ तपाईँले अलिकति गलत प्रश्न गर्नुभयो। हेर्नुहोस्, पक्राउ गर्दा हामी उफ्रिने होइन।
सिके राउतलाई पक्राउ गर्दाखेरि तपाईँहरूले विज्ञप्ति निकाल्नुभयो, प्रकाण्डलाई पक्राउ गर्दा तपाईँ आफैले भन्नुभयो,
अनि सिके राउतले होइन, सिके राउतको केसको तपाईँ सिके राउत होइन, तपाईँले सिके राउतको कुरा मात्रै उठाउनु भयो। सिके राउतको कुरा उठाइराख्दाखेरि तपाईँको आज हामीले चाहिँ सिके राउत चाहिँ अब त्योतिर जाँदा लामो होला, समय नपुग्ला। सिके राउतलाई किन चाहिँ हामीले चाहिँ यति यति नेगेटिभ लिन्छौँ होइन? म फेरि सिके राउतलाई होइन म सिके राउतको पक्षमा छैन, म सिके राउतको पक्षधर पनि होइन, सिके राउतको बारेमा मैले वकालत गर्नु पनि होइन।
देश टुक्र्याउनेलाई पनि पोजिटिभ लिनुपर्ने।
तर मैले देख्दाखेरि सिके राउत भनेर नि डेन्जर मान्छेहरू, खतरनाक मान्छेहरू त अरू पनि छन् नि, जो यो देश टुक्राउनलाई झन् अझ घिउ थपिरहेछन्। सिके राउतलाई तपाईँको सिके राउत त एउटा पात्र भयो। सिके राउत भन्दा नि खतरनाक मान्छेहरूले उसलाई तपाईँको बारम्बार उसलाई किन भड्काउने? ल बोलोस् न, एउटा कुनामा बोलोस्, मिडियाले किन जाने सिके राउतको बारेमा? सिके राउत बोल्दैछ आज भनेपछि किन मिडियाले किन जान्छ? झन् सघाउ गरे होइन र त्यो।
अब एउटा कुरा नि जस्तो हरि सर, यो विषयहरू त घटनाहरू समाजमा घट्छन्, समाजमा घटना घटिसकेपछि त्यो अपराध पनि हुन्छ, अपराध भइसकेपछि अपराधीहरू पक्राउ नपरेसम्म यस्ता खालका विषयहरू बढी तरङ्ग ल्याउँछन् हो।
अच्छा,
अब कहिलेकाहीँ यस्तो पनि त हुनसक्छ नि, जस्तो रानीबारी हत्याकाण्ड 12 वर्षपछि सुल्झियो, अब यो निर्मला हत्या
अब तपाईँको भनाइअनुसार त हाम्रो प्रधानमन्त्रीले नि निर्मलाको हत्यारा पत्ता लाग्न 12 वर्ष लाग्न सक्छ भनेका छन् होइन? अब त्यतिर जाने हो भने त तपाईँको एउटा अब न्याय, अब हत्या गर्ने पनि 12 वर्षसम्म छुट रहेछ भन्ने नजिर बस्न सक्ला, त्यसरी नजाउँ हामीहरू।
अनुसन्धान चाहिँ अनि अब
होइन, अनुसन्धान तपाईँको कहाँ भइरहेछ भन्ने कुरो हो कि कसलाई को माथि अनुसन्धान भइरहेछ तपाईँको? त्यही तपाईँको निर्मला घटना लगत्तै केही महिना नबित्दै पोखरामा एकजना बच्चीको तपाईँको तुरुन्तै तपाईँको कुकुर लगाएर अनुसन्धान गर्दाखेरि चाहिँ 24 घन्टाभित्र अपराधी पत्ता। निर्मला काण्डमा किन कुकुर त्यही किन कोही अनि त्यो कुकुरलाई केही दिन अगाडि गणतन्त्र दिवसको दिन त्यो कुकुरलाई सम्मानित पनि गरियो, हत्यारा पत्ता लागेको कुकुर भनेर।
निर्मला
त्यही कुकुर त्यस्तो राम्रो राज्यसँग त्यस्तो कुकुर छ, त्यो कुकुर निर्मलाको केसमा किन लगाइएन? प्रश्न यहाँ छैन। प्रश्न तपाईँको प्रश्न मैले भन्नु खोजेको त्यो कुकुरलाई सम्मानित पनि गरियो नि, तपाईँहरूले पनि हेर्नुभयो होला, तपाईँहरू आफै पत्रकारिता गर्नुहुन्छ, तपाईँहरूले बुझ्नुभयो होला, तपाईँहरूले पनि न्युज छाप्नुभयो होला। त्यस्तो कुकुर छ हामी राज्यसँग भने किन त्यो कुकुर चाहिँ लगाइँदैन कि? यस्तो तपाईँको चाहिँ हिजो प्रमाण नष्ट गर्नेदेखि लिएर आखिर अनुसन्धान चाहिँ को माथि भइरहेछ? वास्तविक हत्यारामाथि भइरहेछ कि? हाम्रो प्रधानमन्त्रीजी भन्नुहुन्छ बम दिदीबहिनीमाथि चाहिँ अनुसन्धान गर्दाखेरि मानवाधिकार हनन हुन्छ भन्नुहुन्छ। आज एकजना मान्छे सडकमा बौलाएर हिँडिरहेछ, उसको मानवाधिकार कहाँ पुग्यो? कुन अवस्थामा छ देशको मानवाधिकारको अवस्था? जो व्यक्तिको जसको घरमा निर्मला पन्त पुगेकी थिइन् ऊमाथि अनुसन्धान नभइकन दोस्रो व्यक्ति ऊमाथि अनुसन्धान गरिँदैन र तपाईँको चाहिँ ऊमाथि अनुसन्धान गर्नुपर्छ भन्दाखेरि प्रधानमन्त्री जस्तो चाहिँ उच्च पदको व्यक्तिले, देशको यत्रो प्रमुखले चाहिँ मानवाधिकार हनन हुन्छ भन्ने।
मानव अधिकार सङ्गठनले चाहिँ निर्मला हत्या प्रकरणमा शङ्का मानेको व्यक्ति अथवा संस्था अथवा समूह अथवा कुन ठाउँमा चाहिँ सरकार चुक्यो भन्ने लाग्छ? जस्तै बम दिदी बहिनी।
हामीलाई तपाईँको सरकारले व्यक्ति त तपाईँको अब व्यक्ति पहिचान गर्ने दायित्व राज्यको हो, पुलिस प्रशासनको हो, को अपराधी हो त्यसलाई पहिचान गर्ने हाम्रो त्यो होइन। हामी त मात्र न्यायको लागि लड्ने हो, न्यायको लागि लडिरहेको छौँ, लड्छौँ, लडिरहने नै छौँ। तपाईँको चाहिँ यो देशमा तपाईँको चाहिँ जबसम्म चाहिँ निर्मला जस्ता बालिकाहरूको, यो निर्मला एउटा पात्र हुन्, प्रतिनिधि पात्र हुन्, उनीभन्दा अगाडि पनि धेरैजना यसरी बलात्कृत भएर, धेरैजना बलात्कार भएर कतिको तपाईँको घटना समाज बाहिर नआइकन, बाहिर प्रश्न बाहिर तपाईँको चाहिँ नफैलिकन मिले सिद्धिएको छ। यस्ता कुराहरूमा चाहिँ हामीले तपाईँको चाहिँ भन्ने कुरा के भन्दा राज्यले तपाईँको चाहिँ अनुसन्धान गर्यो, अनुसन्धान गऱ्यौँ भन्छ। डिएनए परीक्षणको अहिले पछिल्लो समय फेरि 4 जनाको गऱ्यौँ भनेको छ। अस्ति केही दिन अगाडि पत्रिकामा 100 जनाको डिएनए परीक्षण गर्ने भनेर आएको थियो। अब 100 जनाको डिएनए परीक्षण गर्ने, फेरि कतिजनाको डिएनए परीक्षण गर्ने हो। राज्यले चाहिँ सम्बन्धित व्यक्ति, जो व्यक्तिमा चाहिँ जहाँ गएर छानबिन गर्नुपर्ने हो, त्यो नक्कली मामा को बनेर आए? एकजना नक्कली मामा पनि कुरा उठेछ, त्यो नक्कली मामामाथि किन अनुसन्धान हुँदैन? उसले आएर हतार्नु पत्र तपाईँको चाहिँ निर्मलाको बुवा इन्डियाबाट नेपाल आइपुगेको छैन, उसले हतार्नु पत्र लास जलाउन चाहिँ तपाईँको सनात गरेर गइसक्यो, त्यो मामामाथि किन अनुसन्धान हुँदैन? कहाँको मामा थियो त्यो? अर्को तपाईँको चाहिँ यो बम दिदीबहिनीमाथि किन अनुसन्धान हुँदैन? उनीहरूको घरमा पुगेको थिइन् त्यो रात, जुन रात उनी चाहिँ हत्या भइन्, जुन दिन उनी हत्या भइन् त्यो दिन अहिले अब केही दिन भइन् अथवा उनीहरूले गरे मैले भन्नु खोजेँ होइन, पछाडि त्यो पछिल्लो दिन भइन्, त्यो दिन त उनीहरू कहाँ पुगेका थिए। त्यहाँ त्यत्रो घटना लुकेको छ, त्यहाँ त्यत्रो आधार लुकेको छ, तथ्य लुकेको छ। यदि बम दिदीबहिनीमाथि अनुसन्धान हुन्छ भने र हाम्रा चाहिँ अहिले डिएसपी एसपी साहबमाथि अनुसन्धान किन हुँदैन? किन मात्र बर्खास्त गरेर छोडियो? बर्खास्त गरेर छोड्नु उनको चाहिँ उनलाई त्यत्रो ठुलो सजाय हुँदै होइन। उनलाई बर्खास्त गरेर छोड्नु होइन कि उनीमाथि अनुसन्धान चलाउनु पर्यो। उनलाई तपाईँको हिरासतमा लिएर के आवश्यक कानुनी रूपले चाहिँ उनमाथि अनुसन्धान चलाउनु पर्यो। यत्र प्रमाणहरू चाहिँ हामी छोड्छौँ। अनि को माथि चाहिँ राज्यले को माथि अनुसन्धान गरिरहेछ र हामीले चाहिँ तपाईँको राज्यको कुरा चाहिँ हामीले चाहिँ विश्वास गर्न योग्य छ ल? तपाईँहरूले पनि मनन गर्नुहोस्। हामीले तपाईँको चाहिँ न्यायको लागि लड्ने हो, न्यायको लागि लडिरहेका छौँ, लड्ने पनि छौँ। हामीले तपाईँको यो गति छोडेका छैनौँ।
हुन्छ हरिजी, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यति भन्न चाहन्छु। हस् हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँ आएर यतिन्जेलसम्म बोल्ने एउटा अवसर जुटाइदिनु भयो नेपाल आजलाई म पनि धन्यवाद दिन चाहन्छु।
हस्।